दर्शकवृन्द, सिक्किममा पोलिटिकल डेभलपमेन्ट्सको चर्चा केही दिन अघिदेखि चलिरहेको छ भने त्यसै सन्दर्भमा आज पूर्व युडिएचडी मिनिस्टर अरुण उप्रेतीज्यूले जुन पार्टीको युडिएचडी मिनिस्टरको पदबाट राजीनामा दिएका छन् भने स्पिकरको पदको लागि उनले नोमिनेसन फाइल गरेको हामीले आज जानकारी पाएका छौँ। पत्रकारहरूसँग कुराकानी गर्दै चिफ मिनिस्टर जो पीएस तामाङ हुनुहुन्छ, उहाँले बताउनु भयो कि जुन चाहिँ यो बीजेपीको जुन चाहिँ प्रेसरको कुरा छ नि, यो सबै बजारमा चलिरहेको हल्ला मात्रै हो र यस्तो केही नभएको र यो सब गर्नुको कारण सिक्किमको डेभलपमेन्टको लागि गरिएको भन्ने उनले जानकारी गराएका छन्। र युडिएचडी मिनिस्टर भविष्यमा यानि कि फ्युचरमा को हुन्छ भन्ने कुरालाई हामीले प्रश्न राख्दाखेरि उनले यो बताए कि यसको निश्चय 25 तारिक नै हुने उनले जानकारी गराए।
तपाईँले जुन प्रश्न गर्नुभयो कि एक हप्तामा यहाँ ठुलो पोलिटिकल डेभलपमेन्ट भयो भनेर, मलाई त्यस्तो डेभलपमेन्ट लाग्दैन। यो त हाम्रो घरभित्रको एउटा आपसी हाम्रो सरसल्लाहमा भएको यो मामला हो। किनभनेदेखि हाम्रो के छ भनेदेखि हामी मिलेर है, कोही बेला कसैले कुनै निर्वाचन क्षेत्रबाट मन्त्री हुन्, कोही कोही बेला अर्को निर्वाचन क्षेत्र हुन् भन्ने एउटा हाम्रो साझा हाम्रो के अरे अब एउटा पार्टीको एउटा निर्णय हो। त्यसले गर्दा यो निर्णयमाथि हामीले विशेष गरेर हाम्रो पूर्व विधानसभा अध्यक्ष श्री एलबी दासज्यू, जो उहाँ एउटा सेड्युल कास्ट निर्वाचन क्षेत्र, रिजर्भ निर्वाचन क्षेत्रबाट उहाँ एउटा प्रतिनिधि हुन् र उहाँहरूलाई एउटा मतलब न्याय दिनका लागि र हामीले एउटा मिलेर उहाँलाई हामी मौका दिनका लागि मन्त्री परिषदमा उहाँलाई राख्नका लागि हामीले यो निर्णय लिएको। त्यसले गर्दा हामीले एउटा मेलमिलापमा हामीले सबै सल्लाह गरेर हाम्रो पूर्व विधानसभा अध्यक्षलाई हामी अध्यक्ष पदबाट उहाँलाई राजीनामा गराएर अनि यो अध्यक्ष पदको लागि पूर्व माननीय मन्त्री श्री अरुण उप्रेतीज्यूलाई हामीले आज नोमिनेसन गऱ्यौँ। उहाँले नामाङ्कन पत्र भर्नुभएको छ र भोलि यसको विधिवत रूपमा यसको भोटिङ हुन्छ। र यो हो हाम्रो कुनै पनि त्यस्तो मेजर पोलिटिकल डेभलपमेन्ट त होइन। अब जसले यसलाई पोलिटिकल मेजर भन्छ ठुलो मेजर, यो त केही लाग्दैन हाम्रो। यो त आपसी हो, किनभने यो त हर राज्यमा हुने कुरो हो, केन्द्र सरकारमा हुने हो। कोही बेला मन्त्रीहरू पार्टीमा काम गर्नका लागि आउँछन्, कोही पार्टीकोहरू मन्त्री परिषद पुग्छ। यो केही पनि त्यस्तो ठुलो मेजर बीजेपी भारतीय जनता पार्टी र सिक्किम क्रान्तिकारी मोर्चा पार्टी हामी एलायन्स हो, एउटै हो।
कुनै
त्यही गरेर उहाँहरूकोबाट कुनै प्रकारको त्यस्तो दबाउ पनि छैन। हामी मिलेर आज तपाईँहरूले हाम्रो साथमा भारतीय जनता पार्टीका माननीय विधायकगणहरू पनि हामीसँग समक्षमा हुनुहुन्छ। हाम्रो कुनै प्रकारको त्यस्तो खालके दबाउ छैन। यो एउटा बजारको एउटा अड्कल मात्रै हो। तर उहाँहरू हामी मिलेर केन्द्र सरकारसँग भारतीय जनता पार्टीसँग मिलेर हामी काम गर्दैछौँ। त्यसले गर्दा कुनै प्रकारको दबाउ होइन। हाम्रो एउटा आपसी मेलमिलापले सहर्ष अनि हाम्रो पूर्व मन्त्री अरुण उप्रेतीज्यू पनि सहर्ष उहाँले पनि तपाईँको अध्यक्ष पद गर्नको लागि एउटा ठुलो एउटा उहाँको लागि पद उन्नति नै हो, किनभनेदेखि विधानसभा अध्यक्ष भनेको एउटा गरिमामय पद हो। त्यसले गर्दा उहाँले पनि सहर्ष स्वीकारे। यो हाम्रो पार्टीको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा आपसी हाम्रो सरसल्लाहमा भएको अहिले त्यस्तो केही भन्न सकिँदैन, किनभनेदेखि जो हामी दुईजना जो पूर्व विधानसभा अध्यक्ष अनि पूर्व मन्त्रीमा अरुण उप्रेतीज्यूको माझमा कुरा हो र त्यसमा त्यस्तो केही खालके परिवर्तन हुनेवाला छैन।
सर, युडिडी
किनभनेदेखि उहाँलाई एउटा गरिमामय पदमा विधानसभा अध्यक्षमा हामीले पुर्याउँदाखेरि यो पार्टीको लागि ठुलो एउटा हाम्रो माइलेज पनि हो र उहाँ सिक्किम विधानसभाको अध्यक्ष मात्र नभएर एउटा निर्वाचन क्षेत्रलाई पनि प्रतिनिधि गर्छ। त्यसले गर्दा उहाँले निर्वाचन क्षेत्रमा भएको काम, पार्टीको काम उहाँले गर्न पायो है। त्यसले गर्दाखेरि उहाँलाई झन् त्यो पदमा राखेर हामीले और उहाँकोबाट हामी सल्लाह लिएर उहाँसँग मिलेर हामी धेरै काम गर्न सक्छौँ। यो एउटा पार्टीको हितको कुरा हो।
सर, आज डाक्टर एमके शर्माको चाहिँ अनुपस्थिति देखियो।
उहाँ तपाईँहरूले यसैमा पनि तपाईँको विभिन्न अड्कल लाउन सक्छ, किनभने तपाईँहरू सबै थाहा छ हाम्रो राज्यमा अस्तिको दिन मात्रै केन्द्र सरकारको राज्य मन्त्री आउनुभएपछि तपाईँको ट्राइबल तपाईँको रेणुका सिंहजी आज हुनुहुन्छ र अस्तिदेखिको हो र उहाँसँग मेरो हिजो भेटघाट भयो, उहाँको तपाईँको भेटघाट भयो। अनि भेटघाटमा माननीय मन्त्री एमके शर्माज्यू पनि हुनुहुन्थ्यो, डाक्टर एमके शर्माज्यू पनि, र उहाँलाई आज नर्थ सिक्किम लानुपर्नेले गर्दा उहाँ कन्सर्न मिनिस्टर भएकोले गर्दा उहाँ सबैजना जानुपर्ने। अनि हामीमा हाम्रो माननीय मन्त्री श्री कर्म लोडेज्यू पनि अलिक ढिलो आउनुभयो, किनभने आज रेणुका चौधरी म्याडम चाहिँ उहाँको निर्वाचन क्षेत्रमा फोदोङमा हुनुहुन्छ, त्यहाँदेखि उहाँलाई रिसिभ मात्रै गरेर आउनुभएको र उहाँलाई एउटा लाइजन गर्नको लागि माननीय मन्त्री महोदय हुनुहुन्छ। यहाँ कुनै प्रकारको त्यो रङ हो, त्यो जति पनि आज एक्सप्लेनेसन सिक्किममा गर्छन् त्यो चाहिँ बडा रङ नै गर्छन्। अनि।
गर्छन् र कतिजनाले के सजेसन दिन्छ भन्दाखेरि चाहिँ यहाँ एकदम केही न केही भइरहेको छ, यहाँ भुइँचलो चलिरहेको छ, अनस्टेबल सरकार भनेर भन्ने पनि गर्छ। जसको सरकारै छैन उनीहरूले भन्ने गर्छन्, दुई चारजना मान्छे उनीहरूले भन्ने गर्छ, त्यसमा हामीलाई फरक छैन। आज स्टेबल सरकार चाहिँ या छ या छैन त्यो त सिक्किमे जनतालाई थाहा छ। हामीलाई भनेको पनि हामीले 2019मा सरकार बनाउँदाखेरि होइन, यिनीहरूले त अब झट्टै 3 महिनामै सरकार ढलिहाल्छ, 6 महिनामै ढलिहाल्छ। अनि त्यसो भन्दै भन्दै 3 वर्ष पार गरिसक्यो र 3 वर्षको अवधिमा हामीले कोभिड-19सँग हामीले लड्यौँ, हामीले सिक्किमे जनतालाई जति पनि सेवा पुर्याउनु पर्ने पुर्यायौँ र अब 3 वर्ष नाघिसकेको छ भने अब उहाँहरूले गर्ने गर्छन्, जसले मुङ्गेरीलालकी हसिन सपना देख्नेहरूले देख्दै गरून् न। भन्छन् यहाँ कुनै प्रकारको अनस्टेबल छैन, हामी एउटा आपसी मामला घरभित्रमा, जस्तो अघि मैले भने कोही बेला लु है आमा घरमा बजारमा सब्जी गरेर ल्याऊ, कोही बेला लु है बाउ बजारमा सब्जी गरेर ल्याऊ, कोही बेला लु है जेठो तिमी जाऊ है भन्ने कुरा मात्र हो यो। यहाँ कुनै प्रकारको त्यस्तो प्रकारको अर्को भाषा छैन। अनि अब 25 तारिक थाहा पाउनुहुनेछ तपाईँले, अर्बन डेभलपमेन्ट कोही न कोही त हुन्छ। र अहिले चाहिँ वर्तमानमा जब पूर्व मन्त्री अरुण उप्रेतीज्यूले जब उहाँले राजीनामा दिएपछि आज वर्तमानमा चाहिँ मैले हेर्दैछु यो अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट र फुड डिपार्टमेन्ट चाहिँ। अनि भोलि जति पनि विधानसभामा पेस हुने अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट र फुड डिपार्टमेन्टको जति पनि म्याटरहरू छ त्यो म पेस गर्छु।
एसकेएम पार्टी भनेको यस्तो पार्टी हो जहाँनिर अरुण उप्रेती त के, अरुण उप्रेती जस्तो व्यक्तिहरू त लाखौँजना छन्, खालि यहाँनिर एउटा पद पाउँदाखेरि मात्रै नाम हुन्छ त त्यस्तो छन्। र त्यसो गर्दाखेरि मैले अघि पनि भनिहालेँ कि मतलब यो विधानसभा अध्यक्ष हुँदा चाहिँ पार्टीबाट चाहिँ एकदमै तल जिरो पनि त होइन, म पनि त विधायक त हो कुनै पार्टीको। त्यसो गर्दाखेरि यसमा पार्टीमा कामै गर्नु पाउँदैन, के गर्नु पाउँदैन भन्ने पनि त होइन होला। यो चाहिँ अब तपाईँहरूको स्पेकुलेसन हुनसक्ला है। त्यसले गर्दा म पार्टीलाई चाहिँ अझै दह्रो भएर जान्छ र पार्टीलाई चाहिँ अझै राम्रो सन्देश जान्छ भनेर म यही भन्न चाहन्छु। र पार्टी कार्यकर्ताहरूलाई पनि यही भन्न चाहन्छु, तपाईँहरू सबैजनाले अब आजदेखि उता चाहिँ अरुण उप्रेती भएर काम गरिदिनुहोस्, पिएस गोले भएर काम गरिदिनुहोस् भनेर निवेदन गर्न चाहन्छु।